राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारीमा सरकार। भूमि अध्यादेश फिर्ता नलिए सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको संकेत। युवा जनशक्ति पलायन रोक्न सरकारलाई राष्ट्रपतिको आग्रह। आफूहरूको अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने प्रचण्डको विश्वास। मधेसमा माओवादीलाई कमजोर पार्न रौतहटमा 29 जनाको पाशविक हत्या गरिएको प्रचण्डको दावी। दल विभाजनतर्फ नलाग्न सरकारलाई एकीकृत समाजवादीको सुझाव। एक सातादेखि हराएकी अञ्जली घरभित्रै गाडिएको अवस्थामा भेटिन्। श्रीमान र 10 महिने छोरी अज्ञात। मिथिला माध्यमिकी परिक्रमाका यात्रीको स्वागतका लागि सार्वजनिक बिदा। नेकपा एमाले बाहेक अन्य सबै पार्टी अस्थिरतावादी पार्टी भएको बादलको दावी। रिङ्कुको रहस्यमय मृत्युबारे प्रचण्डको चासो, गम्भीर अनुसन्धान गर्न प्रशासनलाई आग्रह। सरकारले संसदमा पेश गरेका कुनै पनि अध्यादेश जनताको हितमा नभएको एकीकृत समाजवादीको दावी। काठमाडौँ महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत नियुक्ति विवाद, मेयरको रवैयाप्रति उपमेयर भने असन्तुष्ट। नारायणहिटीमा राखिएको श्रीपेच राजालाई लगाउँछौँ भन्दै युवाहरूले निकाले र्याली। आगामी निर्वाचनसम्मै कंग्रेससँग सहमति टुट्दैन, एमाले महासचिव शङ्कर पोखरेल। अध्यादेशको ठूलो पोको आएको छ तर आफू सहमत नभएको कंग्रेस नेता मेनेन्द्र रिजाल। बझाङमा 14 वर्षीय बालिकामाथि जबरजस्ती करणी, एक युवक पक्राउ। हावाहुरी र वर्षाले खेती नष्ट गरेपछि किसान चिन्तित। सार्वजनिक स्थानमा फोहोर फाल्ने प्रति कठोर बन्दै काठमाडौँ महानगरपालिका। खाँदबारीमा महिलाको शव भेटियो। बाइकमा बाँधेर कुकुर घिसार्ने पोखरा पौन्दी भुम्दीका खुसीराम पक्राउ। स्ट्रबेरी खेतीबाट वार्षिक 30 लाखको आम्दानी। तयार भयो बजेट क्यालेन्डर, करिब 19 खर्ब हाराहारीको बजेट लेखिँदै। प्रीति राई सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट सम्मानित। अलैँचीको उत्पादन घट्यो, मूल्य वृद्धिले आम्दानी भने बढ्यो। युगाण्डामा हुने महिला T20I श्रृङ्खलामा नेपाल सहित 4 टिम सहभागी। ट्रम्प जेलेन्स्की वार्ता 10 मिनेटमै असफल। ट्रम्पलाई युक्रेनी सांसदको जवाफ, यो जुवा होइन, युक्रेनी जनताले सम्मान खोजेका हुन्। युक्रेन एक्लो छैन, अटुट समर्थन गर्छौं, युरोपेली नेता। ट्रम्प र जेलेन्स्की बीच वार्ता भइरहेका बेला युक्रेनमा रुसको ड्रोन आक्रमण। इजरायल र हमास बीचको पहिलो चरणको युद्धविराम हिजोबाट सकियो। र स्वास्थ्य जानकारीमा आज तनाव घटाउने 11 तरिकासहित देश विदेशका विभिन्न 35 महत्त्वपूर्ण समाचारहरूको संक्षिप्त विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2081 साल फागुन महिनाको 18 गते आइतबार, इस्वी सम्वत मार्च 2 2025, फागुन शुक्ल तृतीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो ठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजका समाचार सुरु गरौँ सरकारले ल्याएको राजनैतिक दल विभाजन सम्बन्धी विधेयकको प्रसङ्गबाट। शुक्रबार बालुवाटारमा बसेको उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठकले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरिरहेको बताएपछि यतिबेला राजनैतिक वृत्तमा तरङ्ग पैदा भएको हो। साना राजनैतिक दललाई फुटाउने उद्देश्यले राजनैतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी भइरहेको भन्दै विपक्षी राजनैतिक दलहरूले विरोध गरेका छन्। सार्वजनिक कार्यक्रमहरूमा केही नेताहरूले अभिव्यक्ति समेत दिएका छन्। राजनीतिक दलका नेताहरूले भने सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक पार्टी फुट्याउने उद्देश्यले ल्याउन नलागेको बताउँछन्। नेपाली कंग्रेस, नेकपा एमाले सहितका विभिन्न राजनीतिक दलहरूले राजनीतिक दल सम्बन्धी प्रतिस्थापन विधेयक राजनीतिक दल टुक्र्याउने उद्देश्यबाट प्रेरित नरहेको बताए। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक कुनै पनि पार्टी फुटाउने उद्देश्यले नभएको बताउनुभयो। उहाँले 2078 सालमा ल्याएको अध्यादेश पारित नभई निष्क्रिय भएकाले राजनीतिक दल सम्बन्धी दफा 33 रिक्त रहेको भन्दै त्यसलाई जागृत गर्न विधेयक ल्याउनु परेको बताउनुभयो। साथै उहाँले जनता समाजवादी पार्टी नेपालले निर्वाचन आयोगबाट पार्टी विभाजनको प्रमाणपत्र लिएपछि अदालतमा परेको मुद्दामा दफा 33 निष्क्रिय भएकै कारण अदालतले फैसला दिन नसकेको दावी गर्नुभयो। दल विभाजन सम्बन्धी समस्याको समाधानका लागि विधेयक ल्याउन लागेको उहाँले बताउनु भएको छ। प्रमुख सचेतक घिमिरेले राष्ट्रिय सभाले अल्झाउने नियत नराखेको खण्डमा एक महिनामा विधेयक पास हुने पनि दावी गर्नुभयो। त्यस्तै गरी नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दल फुटाउन वा जुटाउनको लागि कुनै दललाई निशाना बनाएर विधेयक नल्याउने बताउनुभयो। उहाँले राष्ट्रको आवश्यकताका आधारमा कानुनी प्रबन्धका लागि राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन लागि दावी गर्नुभएको छ। उहाँले दुई ठूला दल मिलेर बनेको बलियो सरकारले कुनै दलको सिट संख्या घटाउन वा बढाउनको लागि कानुनी प्रबन्धको व्यवस्था नगर्ने जिकिर पनि गर्नुभयो। प्रमुख सचेतक बर्तौलाले लोकतन्त्रमा दलहरू बलियो बनाउने कोणबाट सरकारले काम गर्ने बताउनुभयो। सरकारले तत्काल संविधान कार्यान्वयनसँग जोडिएका विधेयक मात्रै ल्याउन लागेको पनि उहाँको भनाइ छ।
जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारले भूमि अध्यादेश फिर्ता नलिए बाँकी 5 अध्यादेशको पनि विपक्षमा मतदान गर्ने चेतावनी दिनुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै सरकारले अहिले वार्ता र संवादलाई महत्व नदिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सरकारले भूमि अध्यादेश फिर्ता लिए हुन्छ, यो त हाम्रो इज्जतको सवाल भयो। जसरी भए पनि खरिद बिक्री गरेर भए पनि पारित गर्छौं भनेर लागे हामी बाँकी 5 अध्यादेशको पनि विरुद्धमा मतदान गर्छौं। उहाँले भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमा नभएकाले आफूहरूले विपक्षमा मतदान गर्ने निर्णय गरेको पनि बताउनुभयो। उहाँले सरकारले अध्यादेश फिर्ता नलिए केन्द्रीय समितिको बैठकबाट समर्थन फिर्ता लिन सक्ने पनि संकेत गर्नुभएको छ। उहाँले भन्नुभयो, भोलिदेखि पार्टीको बैठक छ, त्यो बैठकले अध्यादेश सरकारसँगको सामिप्यताको विषयमा पनि निर्णय गर्छौं। सरकारले अध्यादेश पारित गराउनका लागि अनेक विकल्प खोज्दैछ भनेर सत्तारूढ दलका नेताहरूले भनेको पनि सुनेका छौं। यो फिर्ता नलिएर पारित गरे हामी पनि आन्दोलनमा जान बाध्य हुनेछौँ। राष्ट्रपति रामचन्द्र पौडेलले युवाशक्ति पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको बताउनु भएको छ। कुनै पनि मुलुक निर्माणमा युवाशक्तिको सबैभन्दा ठूलो भूमिका हुने भन्दै उहाँले त्यसलाई रोक्न सबै पक्ष गम्भीर बन्नुपर्ने बताउनु भएको हो। श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 एवं देवालय सराङकोट धामको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय हो। यो अवस्थाबाट मुलुकलाई जोगाउन हरेक पक्ष गम्भीर बन्नुपर्छ भन्ने मेरो आग्रह छ, उहाँले भन्नुभयो। राष्ट्र निर्माणको महाअभियानमा जुट्न सबैलाई अपील गर्नुभएका राष्ट्रपतिले केही भएन भन्दै समय खेर फाल्ने भन्दा मुलुक र जनताका लागि अझै धेरै गर्न बाँकी छ भन्ने ठानेर अगाडि बढ्नुपर्ने बताउनुभयो। जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भएको र यही व्यवस्थाले मुलुकको हित गर्ने भन्दै उहाँले संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि मुलुकको आर्थिक विकास नै भएको बताउनुभयो। नेपालमा असीमित सम्भावनाका क्षेत्र रहेको उहाँको भनाइ थियो। राष्ट्रपति पौडेलले 2046 सालपछिको परिवर्तनपछि गाउँ गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेको बताउँदै अब स्वदेशमै रोजगारी र आम्दानी अवसर सिर्जना गरी विदेश पलायन भइरहेको युवालाई रोक्नुपर्ने बताउनुभयो। उहाँले पोखरा र आसपासका क्षेत्रको प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारका रूपमा स्थापित गर्न सकिने पनि बताउनुभयो। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुने भएकाले लगानी मैत्री वातावरण बनाउन स्थानीय प्रदेश र सङ्घ सरकारले उपयुक्त नीति नियम र कानुन निर्माण गर्नुपर्ने उहाँको भनाइ छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङले सरकारले ल्याएका सबै अध्यादेश संघीय सदनका दुवै सदनबाट पारित हुने बताउनु भएको छ। अध्यादेशहरू राष्ट्रको हितलाई केन्द्रमा राखेर ल्याइएकाले पारित हुने उहाँको विश्वास छ। पोखरामा रहेको हिमालय आँखा अस्पतालको 32औं वार्षिक उत्सवको शनिबार उद्घाटन गर्दै उहाँले सुशासन प्रवर्धन, सार्वजनिक सेवालाई प्रभावकारी बनाउने गरी सरकारले अध्यादेश ल्याएकाले पारित हुने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका गुरुङले विकासको जनअपेक्षा पूरा गर्न सरकारले तत्काल केही ऐन संशोधन आवश्यक ठानेकाले अध्यादेश ल्याएको बताउनु भएको छ। ती अध्यादेश संघीय सदनका दुवै सदनमा प्रस्तुत भइसकेको पनि बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, अर्थतन्त्र सबै क्षेत्र तहसनहसको अवस्था देखेपछि सरकारले सुधारको योजनासहित अध्यादेशबाट कानुन संशोधन गरेको दावी गर्नुभएको छ। स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ, शिक्षा त्यस्तै छ, आर्थिक क्षेत्र त्यस्तै छ, अस्तव्यस्तताभित्र सुधार कसरी गर्न सकिन्छ भनेर अध्यादेश ल्याएका हौं, उहाँले भन्नुभयो। सदनबाट नियमित समयमा ऐन निर्माण गर्न धेरै समय लाग्ने गरेको हुनाले सरकारले अध्यादेशको बाटो समात्नु परेको उहाँको भनाइ छ। मन्त्री गुरुङले नेपालको ऐन कानुनमा धेरै पटक धेरै सुधार गर्नुपर्ने देखिएकाले संवैधानिक प्रावधान अनुसार नै अध्यादेश ल्याइएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसमा माओवादीलाई कमजोर पार्न रौतहटमा 19 जनाको हत्या गरिएको बताउनु भएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा शनिबार सिराहा नगरपालिकामा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। तत्कालीन समयमा माओवादीको बढ्दो तागतलाई रोक्ने षड्यन्त्रसहित रौतहटमा 19 जना कार्यकर्ताको क्रूरतापूर्वक हत्या गरिएको उहाँले बताउनु भएको छ। बढ्दो माओवादीको तागतलाई कसरी कमजोर पार्ने भनेर देश र देश बाहिरका प्रतिक्रियावादी दलालहरू सबै अनेक षड्यन्त्रमा लागे। त्यही प्रक्रियामा भयानक हत्याकाण्ड भयो। माओवादीका 29 जना युवाहरूको हत्या भयो। उहाँले भन्नुभयो, क्रूरतापूर्वक पाशविक तरिकाले हत्या गरियो। उक्त भयानक घटनापछि मधेसमा माओवादीप्रति भ्रम सिर्जना गर्न अनेक प्रकारका दुष्प्रचार भइरहेको पनि प्रचण्डले आरोप लगाउनु भएको छ। त्यो भ्रम चिर्नकै लागि पार्टीले आफूलाई मधेसबाट चुनाव लड्ने निर्णय गराएको पनि उहाँले बताउनु भएको छ। मधेसमै आएर चुनाव लडे र तपाईहरूले मत दिएर मलाई विजयी गराउनु भयो, उहाँले भन्नुभयो। यद्यपि भनेको जसरी काम अगाडि बढ्न नसकेको र पछि परिस्थिति झन्झन नाजुक हुँदै गएको उहाँले बताउनु भएको छ। मधेसी जनताको पक्षमा र मधेसको गणतन्त्रवादीहरूको राष्ट्रिय रूपमा सम्मान गर्नका लागि गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंहलाई पूर्व राष्ट्रपति प्रस्ताव गर्दा आफूलाई मधेसको महिसा ठान्नेहरूलाई नै हराइदिएको बताउनु भएको छ।
माओवादी मधेसी जनताको मुक्तिका लागि सबैभन्दा बढी त्याग र बलिदान गर्ने झण्डै 1300 मधेसी जनताका छोराछोरीहरूले माओवादीमा विद्रोहमा ज्यान दिएको बताउनु भएको छ। त्यसकारण मधेसको मुद्दालाई राष्ट्रिय मुद्दा मानेर मधेसको गणतन्त्रवादी नेताको छाप बनाएको मान्छेलाई पहिलो राष्ट्रपति बनाउने प्रस्ताव गरेका थियौँ, उहाँले भन्नुभयो। मधेसमा अरू थुप्रै विद्वानहरूलाई पनि राष्ट्रिय राजनीतिमा ल्याउन माओवादीले भूमिका खेलेको प्रचण्डको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य भानुभक्त जोशीले दल विभाजनतर्फ नलाग्न सरकारलाई सुझाव दिनुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले नेपाली कंग्रेस र नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले अरू दल विभाजनतर्फ लाग्न नहुने बताउनु भएको हो। दल फुटाउनु भन्दा विपक्षीसँग मिलेर देशका ठूला र जटिल समस्या समाधान गर्न उहाँले सुझाव समेत दिनुभयो। हाल ल्याएका कुनै पनि अध्यादेश देशको हितमा नभएको भन्दै उहाँले फिर्ता लिन सरकार समक्ष आग्रह गर्नुभयो। नेता जोशीले कंग्रेस र एमाले बीच पनि अध्यादेश ल्याउने विषयमा सहमति नभएको बताउनु भएको छ। देशमा अनेक खालका समस्या रहेका र ती समस्या हल गर्नुपर्नेमा सरकार अध्यादेशको चक्करमा फसेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले अध्यादेशको प्रक्रिया सही नभएकाले समर्थन गर्न नसकिएको धारणा राख्नुभयो। धनुषामा एक महिलाको शव घरकै पूजा कोठामा गाडेको अवस्थामा भेटिएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका बानियाकी 20 वर्षीय अञ्जली यादवको शव सडेको अवस्थामा फेला परेको हो। स्थानीयले एकाएक अञ्जली हराएको तथा उनका श्रीमान बेपत्ता भएको खबर गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यसै क्रममा शनिबार दिउँसो 1 बजे कोठाभित्रै गाडेको अवस्थामा अञ्जलीको शव फेला परेको धनुषा प्रहरी प्रवक्ता वरुण कुमार सिंहले जानकारी दिनुभयो। श्रीमान हरिराम यादव फरार रहेकाले अञ्जलीको हत्या गरेर उनैले शव गाडेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। रामहरिसँगै उनीहरूका 10 महिनाका छोरीको पनि पत्तो लागेको छैन। स्थानीयका अनुसार गत शनिबार रामहरि र अञ्जली बीच विवाद भएको थियो। भोलिपल्टै रामहरिले श्रीमती बेपत्ता भएको भनेर छरछिमेकमा सुनाएका थिए। मंगलबारदेखि रामहरि पनि बेपत्ता भए। घरमा एकाएक सबै हराएपछि शङ्का लागेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। डीएसपी सिंहले शव उत्खनन गरेर प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि पठाइएको जानकारी दिनुभयो। मिथिलाको महाकुम्भ भनिने मिथिला माध्यमिकी परिक्रमाका यात्रीको स्वागत र परिक्रमा मेलामा सहभागिताको लागि मटिहानी नगर कार्यपालिकाको कार्यालयले सार्वजनिक बिदा दिने भएको छ। नगरमा आइतबारका लागि सार्वजनिक बिदा दिएको हो। मिथिला माध्यमिकी परिक्रमा उक्त भेगको सांस्कृतिक तथा धार्मिक उत्सव भएको हुँदा आफ्नो ठाउँमा आइपुग्ने यात्री र अतिथिको स्वागतका लागि सबैको सहभागिता हुन सकोस् भन्ने ध्येयले सार्वजनिक बिदा दिँदै आइरहेको नगर प्रमुख हरिप्रसाद मण्डलको भनाइरहेको छ। मिथिला माध्यमिकी परिक्रमाको डोला श्रीराम सीताको प्रतिमा राखिएको डोली साथ यात्रामा सहभागी यात्री आइतबार मटिहानी आइपुग्दैछन्। यात्राको चौथो दिन डोला मटिहानी आइपुग्ने मिथिलाको स्थापित परम्परा हो। मटिहानी परिक्रमा महोत्तरी प्रवेश गर्ने द्वार पनि हो। मटिहानीसँगै लगातार 5 रात परिक्रमा यात्रीले जिल्लामा बिताउनेछन्। महोत्तरीमा माध्यमिकी परिक्रमा यात्राको चौथो, पाँचौं, छैटौं, सातौं र आठौं दिन क्रमशः मटिहानी, जलेश्वर, मढै, ध्रुवकुण्ड र कञ्चनवनमा रात्रिवासको परम्परा छ। श्रीराम र सीताका प्रतिमा राखिएका डोला साथ यात्री पाडव स्थल पुगेपछि सो दिन ती ठाउँमा परिक्रमा मेलाको परम्परा रहँदै आएको छ। आफ्नो ठाउँमा मेला र रात्रि विश्रामका दिन जिल्लाका अन्य 4 स्थानीय तह जलेश्वर नगरपालिका, महोत्तरी गाउँपालिका, बलहावा नगरपालिका र भङ्गरा नगरपालिका कार्यालय पनि यस अघिदेखि नै सार्वजनिक बिदा दिँदै आएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, मधेस केन्द्रित दल कसैले पनि मुलुकको अवस्था बदल्न नसक्ने बताउनु भएको छ। एमाले मोरङको 10औं जिल्ला अधिवेशनको उद्घाटन गर्दै बादलले एमाले मात्रै क्रान्तिकारी पार्टी भएको र एमालेको नेतृत्वमा मात्रै मुलुकमा तमाम समस्याको समाधान हुने बताउनु भएको छ। बादलले भन्नुभयो, यी सबै पार्टी अस्थिरतावादी, अवसरवादी पार्टी हुन्। यिनले नेपालको अवस्था बदल्न सक्दैनन्, नेपालमा समाजवाद स्थापना गर्न सक्दैनन्। राजावादी, सामन्तीवादी विचार बोक्ने र नयाँ भनेर खुलेका पार्टीहरूले पनि अहिलेको अवस्थालाई बदल्न नसक्ने जिकिर गर्दै उहाँले एमाले मात्रै क्रान्तिकारी पार्टी भएको बताउनु भएको छ। झापाबाट काठमाडौँ आउँदै गरेको गाडी सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मुलकोटमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 7 यात्रु र 2 चालक सहचालक रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम कार्कीले जानकारी दिनुभयो। घाइतेमध्ये 7 जना यात्रुलाई स्थानीय मेडिकलमा सामान्य उपचारपछि थप उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ। इलाका प्रहरी कार्यालय खुरकोटका प्रहरी निरीक्षक एन्जिला राईका अनुसार मध्य प्रदेश 02001 ज 0063 नम्बरको गाडी अनियन्त्रित भएर डिभाइडरमा ठोकिएर दुर्घटना भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सिराहाका प्रमुख जिल्ला अधिकारी र जिल्ला स्थित सुरक्षा प्रमुखसँग रिङ्कु कुमारी सदाको शङ्कास्पद मृत्युको घटनाको अनुसन्धान प्रक्रियाबारे जानकारी लिनुभएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा पुगेको बेला उहाँले प्रमुख जिल्ला अधिकारी सहित सुरक्षा प्रमुखलाई बोलाएर घटनाको जानकारी लिनुभएको हो। अध्यक्ष प्रचण्डले शोकमा रहेको परिवार र आन्दोलनमा रहेको सङ्घर्ष समितिसँग पनि शनिबार नै भेट गर्नुभएको थियो। परिवारले हत्या नै भएको आशंका गरेकाले संवेदनशील भएर सत्य अनुसन्धान गर्न उहाँले आग्रह गर्नुभयो। बलात्कारपछि पञ्चायतले मिलापत्र गराउन खोजेकाले घटना संवेदनशील भएको भन्दै उहाँले बलात्कार भएको देखिए पनि हत्या वा आत्महत्या भए पनि यथार्थ छानबिन हुनुपर्ने र दर्ता भएका सबै जाहेरीहरूमा अनुसन्धान हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले सिराहामै दाइजोसँग जोडिएको घटनामा अर्की एक महिलाको पनि मृत्यु भएको र यसको अनुसन्धानमा ध्यान नपुगेको परिवारबाट गुनासो आएको भन्दै यथार्थ अनुसन्धान गर्न आग्रह समेत गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहका अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डंगोलले असन्तुष्टि प्रकट गर्नुभएको छ। पछिल्लो पल्ट प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गरी फेसबुक स्ट्याटस लेख्नु भएको थियो। बालेनले प्रधानमन्त्री ओलीले आफूलाई हराउन लागेको आरोप उक्त स्ट्याटसमा लेख्नु भएको थियो। उपप्रमुख डंगोलले भने आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित नभएको दावी गर्दै बालेनतर्फ प्रश्न उठाउनु भएको छ। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकारीलाई दोष लगाउने, कारबाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। उहाँले भन्नुभयो, आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन हो भन्ने लाग्छ। उहाँले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही आशंकाहरू उब्जिएको पनि उल्लेख गर्नुभएको छ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारबाही प्रक्रिया अगाडि बढाउनु पर्छ भन्नेमा दुई मत भएन। उपप्रमुख डंगोलको भनाइ छ, प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा हुँदैन। अरूले षड्यन्त्र गरेको रहेछ भने पनि त्यसको पनि छानबिन हुनुपर्ने र त्यसमा को कसको सहभागिता छ त्यसको पनि निष्पक्ष रूपमा छानबिन हुनुपर्ने भन्नेमा आफू अडिग रहेको पनि जानकारी दिनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले नेपाललाई कुनै मुलुक विरुद्ध प्रयोग हुन दिन नहुने बताउनु भएको छ। शनिबार विराटनगरमा एमाले मोरङको 10औं जिल्ला अधिवेशनको उद्घाटन समारोहमा बोल्दै उहाँले आफूहरू चीन र भारत दुवै छिमेकीसँग समान सम्बन्ध राख्ने कुरामा स्पष्ट रहेको बताउँदै नेपाललाई कुनै मुलुक विरुद्ध प्रयोग हुन नदिने बताउनु भएको हो। उपमहासचिव ज्ञावलीले प्रत्येक मुलुकले उचालेकै भरमा निर्णय गर्न नहुने दृष्टान्त युक्रेन घटनाले प्रस्तुत गरेको पनि जिकिर गर्नुभएको छ। युक्रेन विवाद र शक्ति राष्ट्रहरू बीचको द्वन्द्वले विकासोन्मुख र साना राष्ट्रहरूलाई सार्वभौमिकता र अखण्डता जोगाउन समस्या पर्ने गरेको उहाँले बताउनु भएको छ। अधिवेशनलाई सम्बोधन गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले एमालेमाथि चौतर्फी आक्रमण भइरहेकाले आन्तरिक प्रतिस्पर्धा भन्दा पनि एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नभएको धारणा राख्नु भएको छ। उहाँले एमालेको स्थापना कालदेखि नै महत्त्वपूर्ण जिल्ला भएकाले मोरङले सर्वसम्मत नेतृत्व चयन गरेर अन्यका लागि प्रेरणाको स्रोत बन्नुपर्ने उल्लेख गर्नुभयो। 3 दिनसम्म आयोजना हुने अधिवेशनमा 914 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आगामी निर्वाचनसम्म एमाले कंग्रेसको सहकार्य जारी रहने बताउनु भएको छ। सत्तामा सहकार्य गरे पनि निर्वाचनमा भने एक्ला एक्लै जाने र त्यसपछिको सरकार जनमतले दिएको निर्देशन अनुसार नै हुने उहाँको भनाइरहेको छ। नेपाल राष्ट्रिय होटल व्यवसायी संघको प्रथम अधिवेशन काठमाडौँमा उद्घाटन गर्दै उहाँले कसैले चाहँदैमा एमाले कंग्रेसको सहयात्रा नटुट्ने पनि प्रतिक्रिया दिनुभयो। साना दलले पटक पटक राजनीतिक अस्थिरता निम्त्याएर मुलुकको विकासमा बाधा पारेपछि एमाले कंग्रेस मिल्न बाध्य भएको महासचिव पोखरेलको उद्घोष छ। अहिलेको सत्ता सहकारीको मुख्य कारण अस्थिरता समाप्त गर्ने रहेको भन्दै उहाँले राजनैतिक ध्रुवीकरणका माध्यमबाट मुलुकलाई स्थायी सरकारको निर्माण सुनिश्चित गर्नुपर्ने बताउनुभयो। भविष्यमा भने जनताले मन पराएको पार्टी सरकारमा र दोस्रो ठूलो पार्टी प्रमुख प्रतिपक्षमा बस्नुपर्ने उहाँको भनाइरहेको छ। मुलुकको अर्थतन्त्र चलायमान बनाउन सरकार गम्भीर रहेको बताउनुभएका पोखरेलले व्यावसायिक वातावरण तयार पार्न सरकारले विभिन्न अध्यादेश ल्याएको पनि चर्चा गर्नुभयो। नेपाली कंग्रेसका नेता एनपी साउथले सुरक्षा निकाय जस्ता संस्थाहरूबाट सम्बन्धित ऐन कानून बनाउँदा सरकार दुई तिहाईको दम्बमा बस्न नहुने बताउनु भएको छ। नेपाल भूतपूर्व सैनिक संघ गण्डकी प्रदेशको शनिबार पोखरामा आयोजित प्रथम अधिवेशनको उद्घाटन समारोहमा उहाँले दुई तिहाईको दम्ब देखाएर सरकारले सुरक्षा निकाय जस्ता संस्थाहरूसँग सम्बन्धित ऐन कानून बनाउन नहुने बताउनु भएको हो। सुरक्षा निकाय जस्तो गम्भीर विषयसँग सम्बन्धित विधेयकहरू दुई तिहाईको सरकारले ल्याउँदा 100 भन्दा बढी सांसदहरूले संशोधन हालिसकेका छन्। नेता साउदले भन्नुभयो, सरकारले ल्याएको जुन विधेयकमा पनि संसदहरूको क्विक प्रतिक्रिया भएको छ। सुरक्षा निकाय जस्ता संस्थाहरूका बारेमा सरकार दुई तिहाईको दम्बमा बस्नु हुँदैन। साउदले सुरक्षा निकायमा चेन अफ कमान्ड कमजोर हुने गरी निजामती प्रशासनमा अधिकार राख्ने विषयले सुरक्षा निकायमा पर्न सक्ने दूरगामी अवसरका बारेमा गम्भीर भएर सोच्नुपर्ने पनि बताउनुभयो। यसले मुलुकको बाह्य सुरक्षा र आन्तरिक सुरक्षा पनि प्रभावित गर्न सक्ने भएको हुनाले चेन अफ कमान्ड कमजोर हुने गरी निजामती प्रशासनमा अधिकार राख्ने कुराले सुरक्षा निकायमा दूरगामी रूपमा के असर पर्ने हो भन्ने कुरामा गम्भीर छलफल हुन जरुरी छ। नेता साउदले संविधान संशोधन सहितका 7 बुँदामा सहमति गरेर कंग्रेस एमालेको सरकार गठन भएको 7 महिना बितिसक्दा पनि संशोधनका लागि कुनै पनि पहल नभएको बताउनु भएको छ। साउदले संविधानमै 10 वर्ष पुनरावलोकन गर्ने भनेर उल्लेख गरिएको स्मरण गर्दै संविधान संशोधनको प्रक्रिया अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। संविधान संशोधनको प्रक्रियालाई टुङ्गोमा पुर्याएर त्यसपछि विभिन्न विधेयकहरू ल्याएर ऐनहरू बनाएर संशोधित संविधान अनुसार अगाडि बढ्नुपर्छ। संविधान संशोधन पछि र ऐन अगाडि आयो भने अहिले पास भएको ऐन दफामा भोलि संशोधन भइदियो भने त्यसको कुनै पनि औचित्य नरहने उहाँको भनाइ छ। 14 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बझाङको जय पृथ्वी नगरपालिका 10 चैनपुर डेरा गरी बस्ने मस्टा गाउँपालिका 4 घर भएका 22 वर्षीय विवेक उपाध्यायलाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको हो। विवेकले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीका आधारमा जिल्ला प्रहरी कार्यालय बझाङबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। गृहमन्त्री रमेश लेखकले नेपाललाई लागु पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सबै एकजुट भएर काम गर्नुपर्ने बताउनु भएको छ। शनिबार नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै गृहमन्त्री लेखकले उक्त कुरा बताउनु भएको हो। अहिले संघीयतामा सरकार रहेको उल्लेख गर्दै तीन तहकै सरकारले लागु औषध विरुद्धको महाअभियानलाई सफल बनाउन आवश्यक काम गर्नुपर्ने उहाँले बताउनुभयो। साथै उहाँले नागरिकसँग नजिक रहेको र स्थानीय सरकारले बढी पहल कदमी लिनुपर्ने पनि बताउनुभयो। पालिका र वडा वडा स्तरबाट लागु औषध विरुद्ध महाअभियान सञ्चालन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। 6 महिनामा लागु औषध मुक्त पालिका घोषणा गर्ने गरी अभियान चलाउन आग्रह गर्नुभयो। समग्र राष्ट्रलाई नै केही समयभित्र लागु पदार्थ मुक्त राष्ट्रका रूपमा लैजान जरुरी रहेको उल्लेख गर्दै गृहमन्त्री लेखकले लागु औषधले समाजमा नकारात्मक प्रभाव पारिरहेको जिकिर समेत गर्नुभएको छ। गृहमन्त्री लेखकले अपराध बढाउने मध्ये एउटा मूल कारण लागु औषध रहेको पनि बताउनुभयो। अपराध नियन्त्रणका लागि लागु औषध नियन्त्रण आवश्यक रहेको उल्लेख गर्नुभएको छ। लागु औषध नियन्त्रण सम्बन्धी महाअभियानलाई विद्यालय तहसम्म पुर्याउन जरुरी रहेको उहाँको जोड रहेको छ। लागु औषधलाई समयमा नियन्त्रण गर्न नसके अबको 15 वर्षपछि एउटा पुस्ता नै प्रभावित हुने पनि जिकिर गर्नुभयो। त्यसैगरी प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले लागु औषध नियन्त्रण रोकथाम कुनै एक मात्र निकायबाट सम्भव नभएको बताउनु भएको छ। शनिबार नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले सामूहिक दायित्वको विषयलाई सबै मिलेर नियन्त्रण गर्न जरुरी रहेको पनि बताउनुभयो। लागु औषध नियन्त्रणका लागि व्यक्ति, समाज, विभिन्न पेसाकर्मी, राजनैतिक व्यक्तित्व, समाजसेवी, अभिभावक, स्थानीय निकाय, समाज र सरकारवालाहरूको संयुक्त सहकार्य अपरिहार्य रहेको बताउनुभयो। समाजमा विभिन्न तह र क्षेत्रको समान ढंगले सक्रिय सहभागितामा सामाजिक विकृति र अपराधको रूपमा रहेको लागु औषध रहित समाजको परिकल्पना गर्ने उद्देश्यका साथ काठमाडौँ उपत्यकाभित्र यो अभियानको शुभारम्भ गरिएको उहाँले बताउनु भएको छ। उहाँले लागु औषध कारोबार तथा दुर्व्यसनीका घटना नियन्त्रण र निरूपणका लागि नेपाल प्रहरीले चाल्नुपर्ने कदमका बारेमा खरो ढंगबाट प्रस्तुत हुन निर्देशन पनि दिनुभयो। विश्वमा करिब 30 करोड र एसियामा मात्रै करिब 6 करोडको हाराहारीमा लागु औषध सेवनकर्ताहरू रहेको उहाँले बताउनुभयो। जसमध्ये गाँजा र सोबाट निर्मित लागु औषधको प्रयोगबाट मात्रै झण्डै 80% रहेको बताउनु भएको छ। लागु औषध सम्बन्धी देशभर दर्ता भएका मुद्दाहरू प्रत्येक आर्थिक वर्षमा करिब 7% को हाराहारीमा बढ्ने अवस्था रहेको उहाँको भनाइ छ। नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले नेपाल स्काउट, रेडक्रस लगायतका संस्थाहरूमा राजनीतिकरण हुँदा राम्रोसँग काम गर्न नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो कुरा बताउनु भएको हो। नेपाल स्काउट, रेडक्रस लगायतका संस्थाहरूमा धेरै राजनीतिकरण भएको उहाँको जोड रहेको छ। उहाँले सामाजिक संस्थाहरूलाई राजनीतिक रूपमा नियन्त्रणमा राख्ने प्रवृत्तिले मूल ध्येय नै विचलित हुन पुगेको बताउनु भएको छ। उहाँले नयाँ पुस्तालाई अवसर पाउनु पर्ने कुरामा कुनै प्रश्न नरहेको पनि बताउनुभयो। सांसद निधिले नयाँ पुस्ताले पुरानो पुस्तालाई सम्मान गर्न सक्नुपर्ने बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको बताउनुभयो। शनिबार नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै उहाँले उक्त कुरा बताउनु भएको हो। उहाँले लागु औषध विरुद्धको महाअभियान नेपाल प्रहरी, स्थानीय सरकार र सरकार मात्र नभई सम्पूर्ण नागरिकको भएको बताउनु भएको छ। उहाँले लागु औषध विरुद्धको दिवस हरेक वर्ष मनाइने गरेको भए पनि नियन्त्रण नहुनुले नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको बताउनुभयो। साथै उपप्रमुख डंगोलले लागु औषध नियन्त्रणको अभियानमा सबैसँग मिलेर काम गर्न महानगरपालिका तयार रहेको पनि प्रश्न पार्नुभयो। बेमौसममा परेको वर्षासँगै असिना र हावाहुरीले मकै, गहुँ लगायत कृषि उपज नष्ट गरेपछि सप्तरीका किसानहरू यति बेला चिन्तित बनेका छन्। केही दिन अघि आएको हावाहुरी र असिनाका कारण बाली नष्ट गरेपछि किसानहरू चिन्तित भएका हुन्। सप्तरीको हनुमान नगर कंकालिनी नगरपालिका 1 भारदहका फुलेन्द्र राउतले व्यापार छोडेर 9 बिघामा मकै र गहुँ खेती गरेका थिए। हावाहुरी, वर्षा र असिनाले खेतमा लगाएको अधिकांश बाली नष्ट गरेपछि आम्दानीको स्रोत नै के हुने भन्ने चिन्ता बढेको छ। कृषि पेसाबाट आम्दानी गर्ने उद्देश्यले व्यापार छाडेर लागेको बताउँदै उनले गहुँ खेतीमा रु 1 लाख लगानी गरेको जानकारी दिएका छन्। मकै लगाउँदा प्रति कट्ठा 60 किलो बिउ आवश्यक पर्छ। करिब 6 बिघा अर्थात् 120 कट्ठामा 7200 किलो बिउ लागेको थियो। अन्य लगानी पनि छँदैछ, राउतले भने। गहुँ फुल लाग्ने बेलामा झरेकाले फल्ने आशा नरहेको उनले बताएका छन्। मकैमा पनि के हुने हो थाहा छैन। भारदहका अर्का किसान अशोक माझीले पनि 1.5 बिघामा गहुँ र 10 कट्टामा मकै लगाएका छन्। करिब 36% ब्याजमा गाउँमा रु 1,20,000 ऋण लिएर खेती गरेको बताउँदै उनले बाली सबै नष्ट भएपछि ऋण तिर्ने कसरी भनेर चिन्ताले सताएको उल्लेख गरेका छन्। त्यस्तै गरी वासुदेव गौलीको अवस्था पनि उस्तै छ। उनले पनि गाउँमा 60,000 ऋण लिएर 1 बिघामा गहुँ र मकै खेती गरेका थिए। उनका अनुसार उब्जाउको आशा भने समाप्त भइसकेको छ। यसअघि असोजमा कोशीमा आएको बाढीले कृषकको मेहनत बगाएको थियो भने अहिले वर्षाले गहुँ, मकै र केरा खेती नष्ट गरिदिएको छ। यी त उदाहरण मात्रै हुन्। हनुमाननगर कंकालिनी 1का वडा अध्यक्ष सुरेन्द्र मण्डलका अनुसार वर्षा र असिनाले भारदहमा 200 बढी किसान प्रभावित बनेका छन्। कृषकको अवस्था दयनीय रहेको भन्दै यस्ता विपदका घटनाले उनीहरूलाई थप पीडा दिएको अध्यक्षको भनाइरहेको छ। वडाको बजेटबाट कृषकका लागि केही खास गर्न सक्ने अवस्था नरहेको भन्दै मण्डलले पीडित किसानको राहतका लागि प्रदेश र सङ्घ सरकारसँग आग्रह गरेको जानकारी दिनुभएको छ। उहाँले प्रदेश र सङ्घ सरकारले स्थानीय तहसँग समन्वय गरी पीडित किसानलाई राहत उपलब्ध गराउनु पर्नेमा जोड दिनु। सशस्त्र प्रहरी बलले गोर्खाको साम्दो इलाकामा पर्ने पदमार्गमा यात्रा गर्दा सावधानी अपनाउन अनुरोध गरेको छ। चुन्नब्री 1 साम्दो क्षेत्रमा हाल 3 फिटसम्म हिउँ परेकाले सो पदमार्गमा यात्रा गर्ने पर्यटकहरूलाई सावधान रहन भनेको हो। केही दिन यता भएको भारी हिमपातले बाटोघाटो अवरुद्ध भएपछि सशस्त्रको बिओपी साम्दोले हिउँ पन्छाउने कार्य पनि निरन्तर गरिरहेको छ। यसैबीच उत्तरतर्फका पदमार्गमा कतिपय ठाउँमा हाल सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट स्थापना भइसकेको र अन्य स्थानमा पनि बिओपी स्थापना गरिने योजना रहेकोले हाल रहेका बिओपीहरूले ती क्षेत्रमा विपद उद्धारलाई प्राथमिकता साथ काम गरिरहेको सशस्त्रका केन्द्रीय सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभएको छ। हाल उत्तरतर्फ 10वटा बिओपी रहेकोमा प्रत्येक 10 किलोमिटरमा स्थापना गर्ने संगठनको दीर्घकालीन लक्ष्य रहेको बताइएको छ। हिमाली क्षेत्रमा आवत जावत गर्दा कुनै समस्या भएमा र सूचनाको लागि सशस्त्र प्रहरीको बलको हटलाइन नम्बर 1114मा फोन गर्न समेत अनुरोध गरिएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर फाल्ने जो कोहीलाई 5,000 देखि 15,000 रुपियाँसम्म जरिमाना तिराउने भएको छ। काठमाडौँ महानगरपालिका वातावरण विभागका अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रमा घर, कम्पाउन्ड एवं परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्य गरे 5,000 देखि 15,000 रुपियाँसम्म कारवाही गरिनेछ। काठमाडौँ महानगरपालिका वातावरण विभाग प्रमुख सरिता राईका अनुसार जथाभावी फोहोर फाल्दा दुर्गन्धित हुनुका साथै नागरिकको स्वास्थ्य अवस्थामा समेत गम्भीर असर पर्ने भएकाले पूर्ण रूपमा यस कार्यलाई प्रतिबन्ध गरिएको हो। सार्वजनिक स्थानमा फोहोर फालेको महानगरपालिकाको अनुगमन टोलीले भेटे काठमाडौँ महानगरपालिकाको वातावरण तथा प्रकृति स्रोत संरक्षण ऐन 2077 को दफा 6 बमोजिम कारबाही हुनेछ। यसैबीच काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाउन 32वटै वडामा 6 क्षेत्र निर्धारण गरी काम गर्ने भएको छ। फोहोर व्यवस्थापन थप सहज र प्रभावकारी बनाउन नयाँ व्यवस्था गर्न लागि विभागको भनाइ छ। सङ्खुवा सभाको खाँदबारी नगरपालिका 8 पिप्लेमा एक महिलाको शव फेला परेको छ। खाँदबारी 8 पिप्ले स्थित आदर्श टोलमा 30 वर्षीय यामकुमारी ढकाल पोखरेलको शव फेला परेको हो। हिजो बिहान 5 बजे 30 वर्षीय पोखरेलको शव घरभन्दा 500 मिटर तल फेला परेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायक उपरीक्षक दक्ष बस्नेतले जानकारी दिनुभयो। उनी शुक्रबार बेलुका 8 बजे हराएकी थिइन्। प्रहरीका अनुसार पोखरेलका श्रीमान, एक छोरा र एक छोरी रहेका छन्। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरी नायक उपरीक्षक बस्नेतले जानकारी दिनुभयो। उनको शव परीक्षणका लागि जिल्ला अस्पताल खाँदबारी पठाइएको छ। गायक तथा सङ्गीतकार विक्रम राईको असामयिक निधन भएको छ। हिजो बिहान राति करिब 3 बजे निधन भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। तर के कारणले निधन भएको भन्ने पुष्टि भइसकेको छैन। पोस्टमार्टमका लागि राईलाई टिचिङ अस्पताल पुर्याइएको छ। राई सुतेको ठाउँमै अचानक समस्या भएपछि परिवारले प्रहरीलाई खबर गरेको थियो। प्रहरीले काठमाडौँ मोडेल अस्पताल बागबजार पुर्याउन साथ डाक्टरले मृत घोषणा गरेको पारिवारिक स्रोतले बताएको छ। 31 वर्षीय राई 1.5 दशकदेखि साङ्गीतिक क्षेत्रमा सक्रिय छन्। उनी पहिलो नेपाल आइडल हुन्। राईले नेपाल आइडलको उपाधि जित्दा फ्रेन्चाइज नेपाल आइडल आइसकेको थिएन। बाँकेको राप्ती सोनारी 7 बसन्तपुर स्थित अर्जुन पासीको घरमा शुक्रबार बेलुकीसम्म निकै खुसीको माहौल थियो। उनको घरमा गत एक सातादेखि नाचगान लगायतका विभिन्न कार्यक्रमहरू हुँदै आएका थिए। शनिबार अर्जुन पासीको विवाह भएकाले उनको जन्ती भारत जाने कार्यक्रम रहेको हुँदा घरमा सबैजना सोही तयारीमा जुटेका थिए। तर शुक्रबार राति करिब 7 बजेतिर भएको एक दुर्घटनाले घरको खुसियाली शोक र पीडामा रूपान्तरण गरिदियो। जिल्ला प्रहरी कार्यालय बाँकेले दिएको जानकारी अनुसार विवाहको तयारीका लागि सामान खरिद गर्न घरबाट निस्केका अर्जुन पासीले चलाएको मोटरसाइकललाई राप्ती सोनारी भेलुनियामा विपरीत दिशाबाट आइरहेको नम्बर प्लेट मेटिएको ट्र्याक्टरले शुक्रबार साँझ करिब 7 बजे ठक्कर दियो। सो ठक्करबाट गम्भीर घाइते भएका पासीलाई तत्काल प्रहरीको सहयोगमा नेपालगञ्ज स्थित भेरी अस्पताल पुर्याइए पनि राति 8:30 बजेतिर उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाँकेका निमित्त सूचना अधिकारी प्रहरी निरीक्षक हिमराज कणेलले जानकारी दिनुभयो। घटनाको प्रारम्भिक अनुसन्धान अनुसार पासीले नजिकैको भारतीय हाट बजारबाट विवाहको सामान खरिद गरेर ल्याई स्थानीय एक पसलमा मदिरा सेवन गरेको जानकारी केही स्थानीयबाट प्राप्त भएकोले सोको बारेमा पनि थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। पासी सवार मोटरसाइकललाई ठक्कर दिने ट्र्याक्टर नियन्त्रणमा लिएको जनाउँदै जिल्ला प्रहरी कार्यालय बाँकेले ट्र्याक्टरका चालक फरार रहेकाले खोजी भइरहेको तर ट्र्याक्टर मालिक सम्पर्कमा आइरहेको जनाएको छ। एक दिन अघिसम्म विवाहको खुसियालीमा रहेको बसन्तपुर गाउँ अहिले भने शोकमा डुबेको छ। सामाजिक सञ्जालमा एउटा भिडियो देखियो जहाँ एक युवकले मोटरसाइकल पछाडि डोरी बाँधेर कुकुरलाई रफ्तारमा दौडाइरहेका छन्। कुकुर मोटरसाइकल रफ्तारमा दौडिएकाले निकै थकित छ र बाटोमै पछारिन्छ। त्यतिबेला मोटरसाइकलमा भिडियो बनाउँदै गएका युवकले देख्छन्, त्यही नघिसार्न आग्रह गर्छन्, पानी मगाउँछन्, खुवाउँछन्, कुकुर पनि उठ्छ। कुकुर घरबाट भागेकाले बाँधेर ल्याउनु परेको बताउँदै ती युवकले भन्छन्, यो हरामी नाटक गर्छ। भैरहवाका युवकले पोखरा स्याङ्जा सडक खण्ड अन्तर्गत भ्लग बनाउने क्रममा खिचेको भिडियो आफ्नो फेसबुकको रिल्समा अपलोड गरेपछि भाइरल बन्न पुगेको हो। उक्त घटना ठ्याक्कै 2 महिना अगाडि भएको पाइएको छ। आकृतले आफ्नो युट्युब च्यानल 2 जनवरी 2025मै पोस्ट गरेका छन्। फेब्रुअरी 28मा पुनः राखेका छन्। सोही भिडियोलाई पशु अधिकार कर्मी इरफान खानले पुनः अपलोड गरेपछि अनुसन्धान र कारवाही प्रक्रिया अगाडि बढेको हो। ग 17 प 3931 नम्बरको मोटरसाइकलमा यसरी कुकुर बाँधेर घिसारेको भिडियो बाहिरिएपछि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी श्यामबाबु ओलियाले तत्काल अनुसन्धान गर्नुभएको छ। कुकुरलाई निकै निर्दयी भएर घिसार्ने पोखराकै युवक भएको खुलेको छ। ती युवक पोखरा महानगरपालिका वडा नम्बर 22 पुम्दी घर भएका 30 वर्षीय खुसीराम बराल रहेको एसपी ओलियाले बताउनु भएको छ। बराललाई वडा प्रहरी कार्यालय बैदामले नियन्त्रणमा लिएर अनुसन्धान जारी राखेको एसपी ओलियाले जानकारी दिनुभएको छ। उहाँलाई कानुन अनुसार कारवाही हुने बताइएको छ। बनेपा नगरपालिका 10 जानागालका मुक्ति विष्टलाई अहिले स्ट्रबेरी फल टिप्न र बजार पठाउन भ्याइ नभ्याइ छ। पछिल्ला 2 वर्षदेखि रु 30 लाख हाराहारीमा आम्दानी गरिरहनु भएको विष्ट हाल ककनीमा स्ट्रबेरी रेखदेख गर्नमा व्यस्त हुनुहुन्छ। करिब 4 वर्ष अघि कोरोना महामारीमा हरेक क्षेत्रका व्यक्तिले रोजीरोटी गुमाइरहेको बेला निकालेको जुक्तिले मुक्ति विष्ट अहिले स्ट्रबेरीको स्थापित व्यवसाय बन्नु भएको छ। विष्ट त्यति बेलाको जुक्तिबाट व्यावसायिक स्ट्रबेरीमा रत्तीभर विचलित नभई व्यवसायको दायरा बढाउँदै लैरहनु भएको छ। अहिले बजारीकरणको पनि समस्या छैन। स्थानीय तथा उत्पादनको बजारमा रु 300 देखि 700 रुपियाँसम्म स्ट्रबेरी बिक्री भइरहेको विष्टको भनाइरहेको छ। जसले आफ्नै देशमा पसिना बगाइरहेका छन्, धेरैजसो कृषकले व्यवसाय रोजेको पाइन्छ। त्यस्तै मध्येका एक हुनुहुन्छ विष्ट। उहाँ आफ्नै 10 रोपनी जग्गामा स्ट्रबेरी रोपेर जिल्लामा मात्रै नभएर देशकै नमुना कृषकको पहिचान बनाउने अभियानमा हुनुहुन्छ। 65 वर्षीय विष्टले स्ट्रबेरी रोप्ने सिप सिकेर व्यवसाय थाल्नु भएको भने होइन, अरूले रोपेको देखेर र भनेको सुनेकै भरमा थाल्नु भएको हो। दैनिक हजारौं युवा रोजगारीका लागि विदेश पलायन भइरहँदा स्वदेशमै पनि केही गरौँ भन्ने लाग्नेहरूका लागि विष्टको स्ट्रबेरी खेती उदाहरणीय बन्न सक्ने देखिन्छ। अहिले विष्टले यही खेतीबाट नाम र दाम पनि कमाउँदै हुनुहुन्छ। उहाँ आफ्नै माटोमा बगाउनु भएको पसिनाले प्रत्येक वर्ष मुनाफा बढिरहेको छ। त्यस्तै व्यवसायको दाहारा पनि फराकिलो भइरहेको छ। यस वर्ष पनि विष्टले लगाएको खेतीबाट उत्पादन सुरु भइसकेको छ। उहाँले स्ट्रबेरीका लागि करिब रु 30 लाख लगानी गर्नुभएको छ। यस वर्ष सबै खर्च कटाएर रु 30 लाख बचत गर्नुभएको छ। उहाँ यस वर्ष यतिकै हाराहारीमा आम्दानी लिने अपेक्षामा हुनुहुन्छ। विष्टले हाल स्ट्रबेरी मात्र लगाउनु भएको छैन, मौसम अनुसारका अन्य तरकारी तथा कुखुरा पालन समेत पनि गरिरहनु भएको छ। हाल उहाँको व्यवसायमा दैनिक 5 जनाले रोजगारी पनि पाएका छन्। व्यवसायका लागि उहाँले विभिन्न सहकारी र बैंकबाट केही ऋण भने लिनु भएको छ। व्यवसायका लागि सरकारले दिने सहुलियत ऋणका लागि प्रयास गरिरहेको छु, तर पाएको छैन, उहाँले भन्नुभयो। विष्ट आफ्नो व्यवसायलाई अब कसरी नयाँ रूप दिने भन्ने बारेमा सोच्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ, अब केही समयमै स्ट्रबेरीबाट वाइन र जुस कम्पनी खोलेर यसलाई उद्योगका रूपमा विकसित गर्ने लक्ष्य रहेको छ। यसका लागि विज्ञहरूसँग सल्लाह गरिरहेको छु। साथै विष्टले गत वर्षदेखि नै स्ट्रबेरीका अतिरिक्त बिरुवा समेत उत्पादन गरेर बेच्ने गरिरहनु भएको छ। उहाँको अनुभवमा स्ट्रबेरी आफैमा एक स्वादिलो र पोषिलो फल भएको र यसले मानव स्वास्थ्यमा धेरै नै फाइदा दिने भएकाले बजारमा माग पनि उच्च रहेको छ। विष्टले यस वर्ष 50,000 केजी उत्पादन गर्ने लक्ष्य लिनु भएको छ, जसबाट गत वर्षभन्दा बढी आम्दानी हुन्छ। उहाँले स्ट्रबेरी खेतीका लागि बनेपा र ककनीमा गरी 1 लाख बिरुवा रोप्नु भएको छ। उहाँ भन्नुहुन्छ, स्ट्रबेरीको बिरुवा र उत्पादनका लागि अब बजारको समस्या छैन, आफै बिरुवा उत्पादन गर्न थालेको छु। उहाँले चितवन, नवलपरासी र बारामा स्ट्रबेरीका लागि अध्ययन भइरहेको पनि बताउनु भएको छ। उहाँले गत वर्ष 40,000 बिरुवा उत्पादन गरी केही बिक्री पनि गर्नुभएको थियो।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट तर्जुमा कार्यतालिका तयार पारी बजेट लेख्न थालेको छ। राष्ट्रिय स्रोत अनुसन्धान समितिले उपलब्ध गराएको बजेट सीमा सिलिङभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अगाडि बढेको अर्थ मन्त्रालयका प्रवक्ता श्यामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर अध्यादेश मार्फत ल्याइएको बजेट क्यालेन्डर सम्बन्धी व्यवस्था अनुसार काम अगाडि बढिरहेको छ। स्रोत अनुमान समितिले करिब रु 19 खर्ब हाराहारीको बजेट सिलिङ उपलब्ध गराइसकेको छ। सबै विषयगत मन्त्रालयलाई पनि बजेट सिलिङ दिइसकेका छौँ, भण्डारीले भन्नुभयो। आगामी आर्थिक वर्षको बजेट बनाउनका लागि सबै मन्त्रालयहरूले बजेट सीमा र बजेट तर्जुमा मार्गदर्शन पाइसकेका छन्। मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत्र 1 गतेदेखि चैत्र 20 गतेसम्म अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराइसक्नुपर्ने हुन्छ। बजेटमा समावेश गर्नुपर्ने विषयहरूमा सार्वजनिक सूचना जारी गरी सुझाव सङ्कलन गर्ने काम आगामी चैत्र 15 गतेदेखि 2082 वैशाख 10 गतेभित्र टुङ्ग्याउने गरी कार्यतालिका बनाइएको छ। बजेटका नीति तथा कार्यक्रममाथि आगामी चैत्र 16 गतेदेखि चैत्र 22 गतेसम्म राष्ट्रिय योजना आयोगमा छलफल चल्नेछ। सबै मन्त्रालयहरूले आगामी चैत्र 15 गतेभित्र सम्बन्धित मन्त्रालय र मातहतका निकायबाट आगामी आर्थिक वर्षका लागि कार्यान्वयन हुने योजना तथा कार्यक्रमका लागि बजेट प्रस्ताव गरिसक्नुपर्नेछ। मन्त्रालयगत बजेट सूचना प्रणाली मार्फत विषयगत मन्त्रालयहरूको बजेट प्रस्ताव गर्ने अन्तिम मिति चैत्र 15लाई तोकिएको छ। यसरी मन्त्रालयबाट प्रस्ताव भएका योजना तथा कार्यक्रममाथि मन्त्री र सचिवहरूसँग आगामी चैत्र 30 गतेदेखि चैत्र 22 गतेसम्म सैद्धान्तिक छलफल चल्नेछ। मन्त्रालयहरूसँग बजेट कार्यक्रम र शीर्षकगत छलफल भने चैत्र 24 गतेसम्म चल्नेछ। त्यस्तै चैत्र 28 गतेभित्र अन्तर सरकारी वित्त परिषदको बैठक बसिसक्ने र बजेटका उद्देश्य, प्राथमिकता एवं मुख्य कार्यक्रमबारे सांसदहरूसँग प्रदेशगत रूपमा छलफल हुनेछ। नेपाली राष्ट्रिय महिला फुटबल टिम तथा एपीएफका मिडफिल्डर प्रीति राईले सर्वोत्कृष्ट महिला फुटबल खेलाडी सम्मान प्राप्त गरेकी छन्। यङ स्टार फाउन्डेसनले प्रीतिलाई सर्वोत्कृष्ट महिला फुटबल खेलाडीको सम्मान गरेको हो। उनलाई सम्मानसँगै नगद 1 लाख प्रदान गरिएको छ। यङ स्टार फाउन्डेसनका अध्यक्ष मोहन विक्रम सिंहले प्रीतिलाई सम्मान र अवार्ड प्रदान गर्नुभयो। अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गरेको एन्फा वुमन्स लिगले गरेको उत्कृष्ट प्रदर्शनको आधारमा सम्मान गरिएको आयोजकले जानकारी दिएको छ। नेपाल खेलकुद पत्रकार मञ्चसँगको सहकार्यमा सर्वोत्कृष्ट खेलाडी छनौट गरिएको। सम्मानित भएपछि प्रीतिले एकदमै खुसी लागेको र यसलाई शब्दमा बयान गर्न नसकिने प्रतिक्रिया दिएकी छन्। उनले आफूलाई गाइड गर्न सही मार्ग निर्देशन पाएकाले नै आफू यो स्थानमा आइपुगेको भन्दै खुसी व्यक्त गरेकी छन्। एपीएफलाई महिला लिगको उपाधि जिताउन प्रीतिको प्रदर्शन महत्त्वपूर्ण रहेको थियो। प्रीति राष्ट्रिय टिम र एपीएफको महत्त्वपूर्ण सदस्यका रूपमा रहेकी छन्। दिनानुदिन माग बढिरहँदा उत्पादनमा भएको कमीका कारण अघिल्लो वर्षको जति अलैँची निर्यात हुन सकेको छैन, तर नगद भने बढी भित्रिएको छ। नेपालमा उत्पादित 98% अलैँची भारत निर्यात हुने गरेको छ। यति बेला अन्तर्राष्ट्रिय बजारमा उच्च माग भएको व्यवसायीहरू बताउँछन्। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82 को 7 महिनामा 5 अर्ब 39 करोड 76 लाख 90 हजार रुपियाँ मूल्य बराबरको अलैँची निर्यात भएको छ। भन्सार विभागले 30,28,495 किलोग्राम अलैँची निर्यात भएको जनाएको छ। अघिल्लो वर्षको यो अवधिमा भने 4 अर्ब 44 करोड 35 लाख 26 हजार रुपियाँ बराबरको 31,83,560 किलो अलैँची निर्यात भएको थियो। मूल्य वृद्धिका कारण गत वर्षको तुलनामा यस वर्ष कम परिणाममा निर्यातमा झण्डै 1 अर्ब रुपियाँ बढी भित्रिएको तथ्याङ्कमा उल्लेख गरिएको छ। अलैँची जोन ताप्लेजुङका अध्यक्ष बालमणि बरालले यस वर्ष विगतका भन्दा 10 वर्ष यताकै राम्रो मूल्य आएको बताउनुहुन्छ, तर 2072-73 सालको रेकर्ड भने तोड्न नसकेको उहाँको भनाइरहेको छ। यस वर्ष प्रति मनको मूल्य 1,09,000सम्म किसानले गाउँमै पाएका छन्। आगामी मार्च दोस्रो सातादेखि युगाण्डामा सुरु हुने महिला क्रिकेट श्रृङ्खलामा 4 देशको सहभागिता रहने भएको छ। मार्च 8 देखि 16 सम्म युगाण्डा, नेपाल, हङकङ र नामिबियाको बीचमा T20I श्रृङ्खला हुने भएको हो। श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 2-2 खेल खेल्नेछन्। 4 टिमको लिगमा शीर्ष 2 टोलीबीच फाइनल हुनेछ भने तेस्रो र चौथो स्थानको टोलीका लागि बीचमा तेस्रो स्थानका लागि खेल हुनेछ। नेपालले पहिलो खेल 8 मार्चमा नामिबियासँग खेल्नेछ। त्यस्तै दोस्रो खेल 9 मार्चमा युगाण्डासँग, तेस्रो खेल 10 मार्चमा हङकङसँग खेल्नेछ। चौथो खेलमा 12 मार्चमा नामिबियासँग र पाँचौं खेल 13 मार्चमा युगाण्डासँग, साथै छैटौं खेल 14 मार्चमा हङकङसँग खेल्नेछ। श्रृङ्खलाका लागि पहिलो चरणको क्याम्पमा 18 जना खेलाडीहरूलाई प्रशिक्षणका लागि बोलाइएको छ। क्याम्पमा केही नयाँ खेलाडीहरू पनि छन्। टोलीमा U19 विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू छन्, जसमा सना परवीन, रिया शर्मा र सिमना केसी छन्। त्यस्तै शोभा रोकाया समावेश हुँदा शबनम राई फर्किएकी छन्, तर सीता राणा मगर टोलीमा छैनन्। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती एरी, अलिसा कुमारी यादव, शबनम राई, सना परवीन, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिहा शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु रावल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया र सीमाना केसी रहेका छन्। युक्रेनी सांसद लिला एस्कोले व्हाइट हाउसमा राष्ट्रपति डोनाल्ड ट्रम्प र भोलोदिमिर जेलेन्स्की बीचको विवादले युक्रेनी जनतालाई ठूलो झड्का लागेको बताएकी छन्। ट्रम्पले लगाएका विभिन्न आरोपको उनले खण्डन गरेकी छन्। उनले आफ्ना राष्ट्रपति जेलेन्स्कीले कुनै जुवा नखेलेको प्रश्न पारेकी हुन्। उनले युद्धविरामसँगै युक्रेनी जनताले सम्मान पनि चाहेको बताएकी छन्। जेलेन्स्कीले युद्धका नाममा कुनै जुवा खेलेको छैन। युक्रेनी लाखौं जनता सवाल छन् र राष्ट्रपति जेलेन्स्की आफ्ना जनताप्रति संवेदनशील छन्। बीबीसी लाइभमा उनले भनेकी छन्, हामी युद्ध अन्त्य गर्न चाहन्छौँ, तर हामी सम्मान पनि चाहन्छौँ। रुससँग जारी युद्धमा अमेरिका लगायत पश्चिमा मुलुकहरूले अझै साथ र सहयोग गर्नेछन् भन्ने कुरामा युक्रेनी जनताहरू आशावादी रहेको उनको भनाइरहेको छ। शुक्रबार साँझ व्हाइट हाउसमा भएको वार्तामा ट्रम्प र जेलेन्स्की बीच वाद विवाद भएको थियो। वार्तामा अमेरिकी उपराष्ट्रपति जेडी भान्स पनि सहभागी थिए। वार्ताको क्रममा भान्सले जेलेन्स्कीमाथि संयुक्त राज्य अमेरिकाको अपमान गरेको आरोप लगाएका थिए। ट्रम्पले युक्रेनी राष्ट्रपतिलाई धेरै पटक हप्काएका थिए। ट्रम्पले जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध सुरु गर्ने प्रयास गरेको आरोप पनि लगाए। ट्रम्पले औँला उठाउँदै भने, तपाईँले कुनै चाल चल्न सक्नुहुँदैन। तपाईँले लाखौं मानिसको जीवनसँग खेलिरहनु भएको छ। तेस्रो विश्वयुद्धको सम्भावनामाथि पनि जुवा खेल्दै हुनुहुन्छ। तपाईँ यो देशको नै अपमान गर्दै हुनुहुन्छ। अमेरिकी राष्ट्रपति ट्रम्पले युक्रेनलाई रुसी राष्ट्रपति पुटिनको जित देखिने गरी युद्धविराम गराउन बाध्य पार्नेछन् भन्ने चिन्तामा रहेका युरोपेली मुलुकका नेताहरूले अमेरिकी र युक्रेनी नेताहरू बीचको चर्काचर्की सञ्चार माध्यममा आएसँगै जेलेन्स्की र युक्रेनको समर्थनमा आफ्ना भनाइहरू सार्वजनिक गर्न थालेका छन्। युरोपेली आयोग र युरोपेली काउन्सिलका प्रमुखले जेलेन्स्की कहिल्यै एक्लो नभएको बताएका छन्। बलियो बन्नुहोस्, साहसी बन्नुहोस् र निडर बन्नुहोस्, भोन्डेर लेन र कोस्टाले सामाजिक सञ्जालमा संयुक्त जारी विज्ञप्तिमा लेखेका छन्। जेलेन्स्कीलाई भने, हामी न्यायपूर्ण र स्थायी शान्तिका लागि तपाईँको साथमा सहकार्य गरिरहन्छौँ। यसैबीच युका शीर्ष कूटनीतिज्ञ काजा क्लासले युरोपेली शक्ति र वासिङटन बीचको गठबन्धनबारे अमेरिकी नेतृत्वमाथि प्रश्न उठाएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज यो पोस्ट भयो कि यो चुनौतीको सामना गर्नका लागि स्वतन्त्र विश्वलाई नयाँ नेताको खाँचो छ। यसका लागि हामी युरोपेलीहरू के गर्छौँ यसमा निर्भर रहनेछ। वार्ता अवरुद्ध भएसँगै युक्रेनको समर्थनमा पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले जेलेन्स्कीलाई सङ्केत गर्दै भने, तपाईँ एक्लो हुनुहुन्न। बेलायती प्रधानमन्त्री केर स्मार्टले ट्रम्प र जेलेन्स्की दुवैसँग फोनमा कुरा भएको र किभलाई अटुट समर्थन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। इटालीका प्रधानमन्त्री मेलोनीले संयुक्त राज्य अमेरिका, युरोप र युक्रेनका सहयोगीहरूबीच अविलम्ब शिखर सम्मेलन गर्न आग्रह गरे। फ्रान्सका राष्ट्रपति इमानुएलले युक्रेन युद्धमा रुस आक्रमणकारी भएको बताएका छन्। जेलेन्स्की विरुद्ध ट्रम्पले लगाएको आरोपलाई सङ्केत गर्दै उनले भने, यदि कोही तेस्रो विश्वयुद्ध खेलिरहेको छ भने त्यो रुसी नेता पुटिन हुन्। जर्मनीका सम्भावित चान्सलर फ्रेडरिक मर्जले जेलेन्स्कीलाई समर्थन गर्ने आश्वासन दिएका छन्। यसैबीच हंगेरीका प्रधानमन्त्री भिक्टर ओर्बानले ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन दुवैका निकटका साझेदार मध्ये एक ओर्बानले शक्तिका लागि बहादुरीका साथ उभिएकोमा धन्यवाद दिएका छन्। ओर्बानले एक्समा लेखेका छन्, शक्तिशाली मानिसले शान्तिको पक्षमा माहौल बनाउँछ, कमजोर मानिसले युद्ध गर्छ। इटालियन प्रधानमन्त्री मेलोनीले संयुक्त राज्य अमेरिका, युरोप र तिनका सहयोगीहरूलाई युक्रेन युद्धको विषयमा एकजुट हुन आह्वान गरेका छन्। किभ कट्टर सहयोगी पोल्यान्डले विवादपछि युक्रेनीहरूलाई आश्वस्त पार्न कदम चालेका थिए। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले युद्धग्रस्त युक्रेनको पक्षमा आफ्नो देश उभिएको बताएका छन्। व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति बीच भेटवार्ता चलिरहेका बेला रुसले युक्रेनमाथि ड्रोन आक्रमण गरेको छ। बीबीसीका अनुसार आक्रमणमा 7 जना घाइते भएका छन्। युक्रेनको उत्तर पूर्वी सहर खार्किभमा शुक्रबार राति ड्रोन आक्रमण गरिएको थियो। स्थानीय अधिकारीहरूले भने 2 बाल बालिकासहित 12 जना घाइते भएको दावी गरेका छन्। रुस आक्रमणले व्यावसायिक भवनहरू, फार्मेसी, क्याफे पसलमा क्षति पुगेको एजेन्सीहरूले उल्लेख गरेका छन्। इजरायल र हमास बीच पहिलो चरणको युद्धविरामको समयावधि सकिएको छ। माघ 5 गते गाजामा युद्धविराम घोषणा भएको थियो। 3 चरणमा हुने भनिएको युद्धविरामको पहिलो चरणको शनिबार अन्तिम दिन हो। पहिलो चरणमा हमासले छाड्ने सम्झौता भएका 33 बन्धक मध्ये अन्तिम 3 जना छाड्न अझै बाँकी छ। हमासले 8 जनाको शव पनि फिर्ता गरेको छ। यसैबीच इजरायलले झन्डै 1700 प्यालेस्टिनी कैदीहरू रिहा गरेको छ। पहिलो चरणको युद्धविरामकै क्रममा दोस्रो चरणको युद्धविरामका लागि छलफल अगाडि बढाउने भनिएको थियो। तर गाजामा दोस्रो चरणको युद्धविराम पहलमा अहिलेसम्म ब्रेकथ्रु नभएको अल जजिराले जानकारी दिएको छ। र आजको स्वास्थ्यसँग सम्बन्धित जानकारीमा तनाव हटाउने विभिन्न उपायहरू लिएर आएका छौँ। विश्राम गर्नुहोस्।
काममा कहिलेकाहीँ हामी यति लिप्त भएका हुन्छौँ कि विश्राम गर्न पनि भुल्छौँ। विश्राम कम भयो भने यसले तनाव उत्पन्न गराउँछ। साथीहरूसँग भेट्नुहोस्। मनमा कुनै कुरा खेलिरहेको छ अथवा कुनै कुराको चिन्ता छ भने साथीभाइसँग भेटघाट गर्नुहोस्। साथीभाइसँग हाँसखेल चल्छ, जसले तनाव कम गरिदिन्छ। सामान्य बेला पनि फुर्सद निकालेर बेला बेलामा मिल्ने साथीभाइहरूसँग भेटघाट गर्दा राम्रो हुन्छ। अनावश्यक विवादबाट टाढा रहनुहोस्। सरोकार नभएको विवादमा भर्सक मुछिनु हुँदैन। यसो गर्दा अनावश्यक तनाव लिइरहनु पनि पर्दैन। पुरानो कुरा बिर्सिदिनुहोस्। पुरानो कुराले तपाईँलाई चिन्तित बनाउने गर्छ भने त्यस्तो कुरा बिर्सिने प्रयास गर्नुहोस्। यसका लागि वर्तमान अथवा भविष्यका कुराहरू सम्झिने गर्नुहोस्। बिस्तारै यसो गर्दै जानुभयो भने तपाईँ विगतको धङधङी बिस्तारै बाहिर निस्कन्छ र तनावमुक्त हुँदै जान्छ। खुलेर हाँस्नुहोस्। तनाव कम गरी मनलाई प्रसन्न र स्वस्थ राख्न हाँसोलाई पनि एक प्रकारको थेरापी भनिन्छ। यसका लागि बिना प्रयोजन बेसगरी हाँस्ने गर्नुहोस्। सक्नुहुन्छ भने पेट मिची मिची हाँस्ने गर्नुहोस्। यसरी हाँस्दा शरीरमा मनलाई प्रसन्न बनाउने हर्मोनको उत्सर्ग हुन्छ। त्यसले गर्दा तनाव स्वत कम हुन्छ। अत्याधिक मदिरा पान नगर्नुहोस्। कुनै कुराले पिर परेको छ अथवा तनाव सिर्जना भएको छ भने यसलाई भुल्न मदिराको सहयोग लिनेहरू धेरै छन्। तर यदि मदिरा लिनुभयो भने यसले तनाव घटाउने होइन, थप बढाउँछ। यसले तपाईँको आर्थिक र पारिवारिक जीवन तथा स्वास्थ्यमा पनि असर गर्छ, जसले गर्दा तनाव घट्नुको साटो तनाव थपिन पुग्छ। कफी चिया कम गर्नुहोस्। कामका बीच तनाव कम गर्ने बहानामा चिया कफी जस्ता क्याफिन जन्य पेय पदार्थ बढी खाने गर्नुभयो भने यसले तपाईँलाई झन तनावमा पार्छ, किनकि यसले तपाईँको शरीरमा डिहाइड्रेट गरिदिनुका साथै निन्द्रालाई पनि कम गरिदिन्छ। पानी र निन्द्रा कम भएको शरीर तनाव रहित हुनै सक्दैन। धेरै भावुक नहुनुहोस्। एउटा भनाइ छ नि, अतिले खति गर्छ। ससाना कुराले भावुक बनाउने गरेको छ भने तपाईँ तनावग्रस्त अवस्थामा पुगिरहनु भएको छ। यदि आफू नै बढी भावुक छु जस्तो लाग्यो भने भावुक बनाउने कुराबाट अन्त्य मन डुलाउने प्रयास गरेर यसलाई कम गर्न सकिन्छ। डाक्टरसँग परामर्श लिनुहोस्। यदि तपाईँले बढी नै तनाव हुन्छ र यसले निदाउन नदिने गर्न थालेको छ भने डाक्टरसँग परामर्श लिइहाल्नुपर्छ। डिप्रेसन हुँदा पनि यस्तो अवस्था उत्पन्न हुन सक्छ। डिप्रेसन भएको रहेछ र समयमै औषधि खानु भएन भने तपाईँको मानसिक स्वास्थ्य अझ बिग्रन सक्छ। 6 देखि 8 घण्टासम्म सुत्नुहोस्। जस्तोसुकै व्यस्त हुनुहुन्छ भने पनि पर्याप्त निन्द्राका लागि समय छुट्याउने गर्नुपर्छ। 6 देखि 8 घण्टासम्म दिनौँ सुत्नु भएन भने तपाईँको मन स्वस्थ रहनै सक्दैन। तनावग्रस्त अवस्थामा हुनुहुन्छ भने त झन निन्द्राको अवधि पुरा होस् भन्ने चनाखो बन्नुपर्छ। अन्त्यमा छ नियमित व्यायाम गर्नुहोस्। योगा व्यायाम नियमित गर्ने गर्नुभयो भने शरीरमा अक्सिजनको इन्टेक बढ्छ। रगतमा अक्सिजनको मात्रा बढ्यो भने यसले तपाईँलाई आलस्य चिन्ताबाट तनावबाट मुक्त गराउँछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै हामीले प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।